नेप्लेज टिममा हार्दिक स्वागत छ। आज हामी स्याङ्जाको वालिङ जाँदैछौँ। स्याङ्जाको वालिङमा हामी एउटा विशेष कामका लागि प्रस्थान गर्दैछौँ। हामी यति बेला पोखरामा छौँ। पोखराको मौसम अहिले पानी परिराखेको छ। यसका बावजुद हामीहरू स्याङ्जाको वालिङ जाँदैछौँ। कारण शान्ता नेपाली जो नेपाली फुटबलर हुनुहुन्छ उहाँलाई हामीले एउटा सहयोग गर्न सकिन्छ कि भनेर नेप्लेज टिभीको युट्युब च्यानलमा उहाँको भिडियो स्टोरी हामीले पोस्ट गरेका थियौँ। त्यो भिडियो स्टोरी आइसकेपछि अर्थात् सार्वजनिक भइसकेपछि देश विदेशबाट उहाँलाई सहयोगका हातहरू अगाडि बढेका छन् र त्यो सहयोग स्वरूप हामीसँग केही रकमहरू जम्मा भएको छ र त्यो रकम हस्तान्तरणका लागि हामी त्यसतर्फ जानेछौँ र हामी अब स्याङ्जाको वालिङतर्फ प्रस्थान गर्दैछौँ। हामी वालिङ जाँदैछौँ अहिले।
दयनीय आर्थिक अवस्थाबाट गुज्रिएकी राष्ट्रिय फुटबलर शान्ता नेपालीलाई नेप्लेज मिडिया एन्ड म्यानेजमेन्टद्वारा सञ्चालित नेप्लेज डटकमको अभियानमा सङ्कलित रकम हस्तान्तरण गरिएको छ। शान्ताको गृह जिल्ला स्याङजा सदरमुकाम वालिङ बजार पुगेर सहयोग हस्तान्तरण गरिएको हो। नेप्लेजले सञ्चालन गरेको अभियानबाट सङ्कलन भएको 2,59,000 रुपैयाँ नगद हस्तान्तरण गरिएको हो। वालिङ नगरपालिका कार्यालयमा औपचारिक कार्यक्रम गरी नेप्लेजका सम्पादक मुक्तिबाबु रेग्मी, वालिङ नगरपालिकाका प्रमुख दिलिप प्रताप खाँड र ट्रिनिटी क्लबका अध्यक्ष राजु गुरुङले शान्ता र उनको परिवारलाई सङ्कलित रकम हस्तान्तरण गरे। कार्यक्रममा नेप्लेजका सम्पादक मुक्तिबाबु रेग्मीले स्थलगत रिपोर्टिङका क्रममा शान्ताको दयनीय अवस्था देखेर सहयोग सङ्कलन सुरु गरिएको बताए।
हामीले शान्ता नेपाली वालिङको फुटबलर उहाँको बारेमा हामीले एउटा भिडियो डकुमेन्ट्री बनाएका थियौँ।
अलिक सुगर बढेको थियो।
त्यो डकुमेन्ट्री हाम्रो युट्युब च्यानल नेप्लेज टिभी भन्ने युट्युब च्यानलबाट प्रसारण भइसके पछाडि देश विदेशमा रहेका विभिन्न व्यक्तिहरूले हामी सहयोग गर्छौँ, तिमीहरू मिडिएटर बनिदेऊ भनेर आग्रह गरिसके पछाडि हामीले हुन्छ यसको चाहिँ इनिसिएसन लिन हामी तयार छौँ भनेर हामीले भन्यौँ।
पर्छ पर्छ ल। हस्।
हामीले 3 हप्ता अगाडि त्यो भिडियो हाम्रो च्यानलमा प्रसारण गरेका थियौँ।
सम्पादक रेग्मीले नेप्लेजले सञ्चालन गरेको अभियानमा सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिए।
3 हप्ताको बिचमा क्याम्पेनिङ जसै गरी अगाडि बढ्यो, हामीलाई चाहिँ सहयोग गर्ने महानुभावहरूको म नाम लिन चाहन्छु यहाँ। उहाँहरूले हामीलाई धेरै माया गरेर विश्वास गरेर शान्ता नेपालीको केही उहाँलाई चाहिँ केही होस्टेमा हैँसे हुनसक्छ, उहाँले बनाउँदै गरेको घरमा केही इँटा थपिन सक्छ कि भनेर उहाँले सहयोग गर्नुभएको छ। हामीलाई नेपाली राष्ट्रिय फुटबल टिमबाट नगद 1 लाख रुपियाँ आएको छ। त्यसका लागि हामी नेपाली राष्ट्रिय फुटबल टिमलाई धन्यवाद दिनुपर्छ। नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्ला अलमुताइरी सहित उहाँको टिम नेपाली राष्ट्रिय फुटबल टिमले हामीलाई 1 लाख रुपियाँ दिएको हो। त्यो 1 लाख रुपियाँ चाहिँ मैले ग्रहण गरेको, मलाई गोलकिपर विकेश पुथुले हस्तान्तरण गर्नुभएको थियो। त्यो हामी सुरक्षित ल्याएका छौँ, त्यो हस्तान्तरण गर्छौँ। त्यसै गरी अस्ट्रेलियामा बस्ने एकजना भैरवाको भाइ हुनुहुन्छ मुकुल छेत्री, उहाँ आफैले 50,300 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि फेरि म यहाँबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाली फुटबलर स्यान्सु भूषाल जो भर्खरै डेब्यू पनि गर्नुभएको थियो नेसनल टिममा, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई युकेमा बस्नुहुने नेपाली फुटबलर सुनिल प्रधान, उहाँले चाहिँ हामीलाई यो अभियानमा साथ दिनुभयो। उहाँले हामीलाई आफैले सम्पर्क गरेर म यो अभियानमा जोडिन चाहन्छु, गो फन्ड युके मार्फत चाहिँ उहाँहरूले त्यो क्याम्पेनिङ सुरु गर्नुभएको थियो।
त्यो क्याम्पेनिङबाट हामीलाई 1 लाख रुपियाँ प्राप्त भएको छ। त्यसको लागि धन्यवाद दिन्छु। र यो 1 लाख पठाउनेहरूको चाहिँ अब कसले कति पठाउनु भयो त्यो पनि म सर वाचन गर्छु, त्यो थोरै समय लाग्छ। प्रति गिरी 1800 रुपियाँ पठाउनु भएको छ। रिङ्कु श्रेष्ठ 2000 रुपियाँ, फिलिप डिसी 2200 रुपियाँ, सन्दीप पौडेल 6000 रुपियाँ, निकेन भनेर पठाउनु भएको छ 3000 रुपियाँ, परमेश्वर प्रधान 10,000 रुपियाँ, मन्जुल अमात्य 10,000 रुपियाँ, अन्तरिक्ष भनेर 5000 रुपियाँ, आशिष पाउन्ड त्यो चाहिँ हामी नेपाली रुपियाँ हो भने युकेबाट उहाँहरू मार्फत आएको हामीलाई लिस्ट म वाचन गरिरहेको छु।
हजुर।
20 पाउन्ड पठाउनु भएको छ, सुपेक्षाले 20 पाउन्ड पठाउनु भएको छ।
को भाइ?
त्यसै गरी डिजे बिकीले चाहिँ 20 पाउन्ड पठाउनु भएको छ।
त्यो त तपाईँले
पिएम प्रधानले 30 पाउन्ड पठाउनु भएको छ।
त्यो चाहिँ 10,000 10,000 है।
सुरज कार्कीले 20 पाउन्ड पठाउनु भएको छ। राजेन्द्र श्रेष्ठले 20 पाउन्ड पठाउनु भएको छ। दिवस श्रेष्ठले 20 पाउन्ड पठाउनु भएको छ।
त्यो सेटै तिनीहरू।
जुनेश गुरुङले 20 पाउन्ड पठाउनु भएको छ।
अनि तल एउटा एन्सेप्टा चेक छ है, त्यहाँ केन्द्रबाट, त्यो सबै केन्द्रबाट बल चाहिँ स्टोर गर्छ।
श्याम कार्कीले 40 पाउन्ड पठाउनु भएको छ। अनु दिवासले 10 पाउन्ड पठाउनु भएको छ। एस्मिन गुरुङले 20 पाउन्ड पठाउनु भएको छ। उजेल लिम्बूले 50 पाउन्ड पठाउनु भएको छ। नारायण सापकोटाले 25 पाउन्ड पठाउनु भएको छ। कृपा मगरले 10 पाउन्ड पठाउनु भएको छ।
ए, त्यो एन्सर डकुमेन्टभित्र दिन्छ नि।
दिपेश थापाले 20 पाउन्ड पठाउनु भएको छ। डाक्टर जगन कार्कीले 10 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी दिनेश बस्नेत नेपाली 1000 रुपियाँ पठाउनु भएको छ।
एउटा हार्डब्रेकमा छ, एउटा हार्डब्रेकमा छ।
टेकबहादुर थापा 1000 रुपियाँ, ओस्कार पूर्जा 500 रुपियाँ, ऋषिकेश नेपाली 500 रुपियाँ।
त्यो अहिले छैन।
हामीले त्यहाँ एउटा ई सेवाको आइडी राखेका छौँ 9851186189 र 9851226716।
नभए
त्यो दुईटा आइडीमा पनि केही अननोन नम्बर, उहाँहरूले पैसा त पठाउनु भयो तर चाहिँ उहाँहरूले आफ्नो नाम लेख्नु भएको छैन।
छ,
त्यसै गरी अननोन नम्बरबाट 3वटा नम्बरबाट 500-500 रुपियाँ आएको छ।
हस् हस्, त्यो केन्द्रबाट त्यो हुन्छ।
त्यो हामी सबै निकालेर आउँदा हामीसँग अहिले 2,59,000 रुपियाँ सङ्कलन भएको छ।
गाडी त अब म जाने तपाईँहरू।
त्यो आज हामी हस्तान्तरण गर्छौँ।
शान्ताको कमजोर आर्थिक स्थिति र सार्वजनिक शौचालयमा आफैले कोठा बनाएर वासस्थानको जोहो गर्ने साहसलाई नेप्लेज डटकम र त्यसको युट्युब च्यानल नेप्लेज टिभीमा भिडियो सामग्री निर्माण गरी प्रकाशन प्रसारण गरिएको थियो। साथै नगद सहयोग सङ्कलन अभियान सुरु गरिएको थियो। शान्ताको दयनीय अवस्था देखेर राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी आफैले सम्पर्क गरी राष्ट्रिय टिमको तर्फबाट 1 लाख रुपैयाँ सहयोग गरेका थिए। त्यस्तै बेलायत निवासी सुनिल प्रधानले त्यहीँ सञ्चालन गरेको सहयोग अभियानमा 1 लाख रुपैयाँ सङ्कलन भएको थियो। अस्ट्रेलियाबाट मुकुल छेत्रीले 50,300 रुपैयाँ सहयोग गरेका थिए। राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा रहेका युवा फुटबलर स्यान्सु भूषालले 5,000 रुपैयाँ सहयोग गरेका थिए। त्यस्तै ई सेवा मार्फत दिनेश बस्नेतले 1000, बहादुर थापाले 1000, ओस्कार पूर्जाले 500, ऋषिकेश नेपालले 500, विकास श्रेष्ठले 130, सानीमा ब्याङ्कको एकाउन्टबाट 500 रुपैयाँ सहयोग जुटेको थियो। दुई अपाङ्ग दाई र दिदी बुढा आमा बुबासँगै वालिङको फुटबल मैदानको छेउमा बस्दै आएकी शान्ता नेपाली सुकुम्बासी हुन्। स्ट्राइकर पोजिसनबाट खेलेर उनकै प्रेरणामा गत वर्षको महिला लिगमा वालिङ नगरपालिका टोलीले राम्रो प्रदर्शन गरेको थियो। पारिवारिक समस्याकै कारणले उनले 2 वर्ष अगाडि अन्डर 18 राष्ट्रिय टोलीमा परेर पनि प्रशिक्षणमा सामेल हुन सकेकी थिएनन्। अरूको घरमा बस्दै आएकी शान्तालाई घरधनीले घर खाली गर्न भनेपछि नगरपालिकाको सहयोगमा फुटबल मैदानका लागि निर्मित पक्की शौचालयको छतमा आफैले कोठा निर्माण गरी बस्ने अनुमति पाएकी थिइन्। अरूको घरमा काम गर्दै त कहिले होटेलमा काम गरी परिवार पाल्दै खेलकुदलाई निरन्तरता दिएकी शान्तालाई यो सहयोगले उनको जीवनको समस्या केही हदसम्म भए पनि समाधान हुने अपेक्षा हामीले गरेका छौँ।
राम्रो हुनु मन छ, नेसनल टिममा पर्नु मन छ अझै पनि। केही भने केही खेलेर केही बन्छु कि भन्ने सपना छ मेरो पनि। अझै पनि मिहिनेत गरिरहन्छु, अझै पनि खेलिरहन्छु। नेसनल टिममा पर्नु इच्छा छ मेरो पनि।
वालिङ नगरपालिकाका मेयर दिलिप प्रताप खाँणले फुटबलर शान्ता नेपालीको घर निर्माणका लागि 5 आना जग्गा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेप्लेज डटकमले शान्ताको सहयोगका लागि चलाएको अभियान अन्तर्गत सङ्कलित रकम हस्तान्तरण गर्न वालिङ नगरपालिका भवनमा आयोजना गरेको कार्यक्रममा मेयर खाँडले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले वडा नम्बर 8 का 7 घर परिवारलाई स्थानान्तरणका लागि जग्गा किनिसकिएको जानकारी दिँदै अब शान्ताको लागि जग्गा पासको प्रक्रिया अघि बढिसकेको बताए।
र यो नानीलाई हामीले अहिले नभनौँ भन्ने थियो हाम्रो, किनकि एकैचोटि भनौँ भन्ने थियो। हामीले उसको लागि 5 आनाको घडेरी चाहिँ हामीले पैसा पनि बुझाइदिइसकेका छौँ जग्गाको लागि। अलरेडी, किनभने यो आयो हामीसित, यो समस्या आयो। समस्या आइसकेपछि हामीले वडाध्यक्ष र हामी बिचमा सरसल्लाह गऱ्यौँ र हामीले दिलीप थापा मार्फत अरू नानीहरूको बारेमा पनि के छ कसो छ सबै बुझेर कसैलाई यो खेलाडीहरूको आमाहरू बाबाहरूलाई कसैलाई जागिर खुवाउन आर्थिक अवस्थाका कारणले जागिरै खुवाउन पर्ने भयो भने पनि तिमीहरूले चाहिँ यो टिम हाम्रो जति पनि पूर्व खेलाडी अहिलेका करेन्ट खेलाडीहरू हुनुहुन्छ त्यो बिचमा सल्लाह गरेर अनि नगरपालिकामा चाहिँ रिकमेन्ड गर र हामीले भन्न साथै नहुन सक्छ, प्रक्रिया मिलाउँदा केही दिन लाग्न सक्छ, तर हामीले उनीहरूलाई चाहिँ सर्भिस नगरपालिकाले जीवनयापनको लागि एउटा सेवा गर्ने चाहिँ अवसर चाहिँ दिन्छ।
शान्ता बहिनीको जग्गा पनि नभएको, घर पनि नभएको अवस्थामा यो वालिङ नगरपालिकाले चाहिँ जग्गा उपलब्ध गराइदिन्छ भन्ने खालको कुराहरू सुने। त्यसको लागि पनि म मेयर साहबप्रति हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र स्कुल अफ डेमोक्रेसीको तर्फबाट पनि यदि बहिनीले इच्छुक भएको खण्डमा चाहिँ त्यो जग्गामा तपाईँको एउटा बिल्डिङ बनाउने कुरामा चाहिँ स्कुल अफ डेमोक्रेसीले चाहिँ सपोर्ट गर्न सक्छौँ, सपोर्ट गर्नको लागि हामी तयार छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसमा चाहिँ प्रिफ्याब स्टाइलको मोडलको घर हुन्छ। प्रिफ्याब मोडलको उस घरमा चाहिँ एउटा रुम हुन्छ, एउटा किचन हुन्छ र त्यो प्रिफ्याब मोडलको घर चाहिँ विदिन 15 or 20 डेजभित्र त्यो घर चाहिँ कम्प्लिट गर्न सकिने खालको त्यो मोडलको बिल्डिङ हुनेछ। यदि बहिनीले इच्छा भएको खण्डमा चाहिँ त्यो हामी स्कुल अफ डेमोक्रेसीको तर्फबाट हामी गर्नको लागि तयार छौँ।
शान्ता अहिले वालिङ नगरपालिकाले निर्माण गरेको सार्वजनिक शौचालयको छतमाथि 2 कोठा बनाएर सर्ने तयारीमा छिन्। अहिले बस्दै आएको घर घरधनीले खाली गर्न भनेपछि उनलाई प्रशिक्षक दिलीप थापाको आग्रहमा नगरपालिकाले शौचालयको छत प्रयोग गर्न दिएको हो। मेयर खाँडले पछि आउने जनप्रतिनिधिले पनि उक्त ठाउँबाट नहटाउने विश्वास व्यक्त गर्दै दीर्घकालीन उपाय भनेको आफ्नै जग्गामा घर निर्माण नै रहेको बताए।
हामीले पैसा पनि बुझाइसकेका छौँ। त्यस हुनाले म नानीलाई के अनुरोध गर्छु भने अब त्यहाँ चाहिँ अघि भन्नुभएको छ यो अर्को पालि अर्को पालि होला, यो सार्वजनिक जग्गाको माथि धेरै खर्च नगर, त्यहाँ ठिक्क खर्च गर, तिमीहरू बसुन्जेल बस्न पाउँछौ त्यहाँ, तर आफ्नै जग्गामा आफ्नै लाल पूर्जा भएको जग्गामा बढी खर्च गर। त्यस हुनाले त्यो ठाउँमा कम खर्च गरेर एउटा चाहिँ मेरो विचार अहिले कति गरिसकेका छौ, अझै केही समय सर्न लाग्छ भने खर्च नगर, होइन, एकैचोटि खर्च गर्न गर्न आफ्नै जग्गामा खर्च गरौँला।
खेलाडीका परिवारलाई वार्षिक 1 लाखको स्वास्थ्य बिमाको कार्यक्रम पनि नगरपालिकाले सुरु गरेको उनले जानकारी दिए। मेयर खाँडले शान्ता जस्ता खेलाडीका लागि सहयोग गर्नका लागि आफू सधैँ तयार रहेको पनि बताए।